प्रिय मित्रहरू, देश विदेशमा छरिएर बस्नुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू र इष्ट मित्रहरू, तपाईहरू सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। विगत केही समयदेखि तपाईहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। परमेश्वरलाई धन्यवाद, तपाईहरू जस्तो व्यक्तित्वहरू मेरो जीवनमा परमेश्वरले ल्याउनु भयो र विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँ अनि मसँग जोडिनु भयो। विगतदेखि म यो युट्युब च्यानल जीवनको यात्रा चलाइरहेको थिएँ र यो युट्युब च्यानल जीवनको यात्राद्वारा धेरै मानिसहरू जोडिने र उहाँहरूको कथाहरू हामी प्रस्तुत गर्ने गर्थ्यौँ र एकदमै आशिषमय कुरो थियो कसरी परमेश्वरले यो कार्यक्रमद्वारा धेरै व्यक्तित्वहरूलाई जोड्नुभयो र आखिरी मानिसको जीवन परमेश्वरले ल्याउनु भएको छ र मृत्यु र जीवन चाहिँ मानिसको हातमा रहेनरहेछ र छैन पनि। त्यसै कारणले 3 वर्षको कठिन यात्रापछि म फेरि क्यामेरामा आउँदैछु। मलाई परमेश्वरले स्वास्थ्य दिनुभएको छ, मलाई परमेश्वरले आयु थपिदिनु भएको छ। यो भन्दै गर्दाखेरि एकदम क्रन्दन र रोदन भित्र आउँछ, तर यो सत्यता हो। तपाईँ हिजो प्रार्थना गर्दाखेरि तपाईँको प्रार्थना पनि उत्तर मै हो, तपाईँको प्रार्थनाको उत्तर मै हो। मेरो कार्यक्रमले धेरै मानिसहरूको जीवनमा एउटा राम्रो काम गरेको छ। विगतमा राम्रा राम्रा व्यक्तित्वहरूलाई हामीले कार्यक्रमद्वारा प्रस्तुत गराइयो र यस्तै नै फेरि यो कार्यक्रम नेपालमा एकजना बहिनीले सहायता गर्दै हुनुहुन्थ्यो र गर्दै हुनुहुन्छ। म धन्यवाद दिन्छु परमेश्वरलाई, उहाँले त्यो बहिनीभित्र एउटा मन हालिदिनु भयो अनि म धन्यवाद दिन्छु बहिनीलाई पनि, जसको नाम सोलोनी दाल हो। हामीले धन्यवाद दिएर सकिँदैन, किनभने परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। उहाँले यो परमेश्वरको काम हो, उहाँले रोक्नुहुन्न। त्यस कारणले गर्दा तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस्, यो परमेश्वरको कामलाई, जीवनको यात्रालाई निरन्तरता दिनलाई सहायता पुगोस्। स्टिल मेरो स्वास्थ्य पूर्ण रूपमा चङ्गाई त भएको छुइनँ, तर पनि पहिलाभन्दा त धेरै स्वस्थ छ। परमेश्वरले धेरै काम गर्नुभएको छ। अनि विशेष गरी तपाईँहरूको जीवनमा पनि उतार चढावहरू आएको होला, तपाईँहरूको जीवनमा पनि कथा होलान्, तपाईँहरूको जीवनमा पनि केही परमेश्वरले गरेका काम होलान्। हामी तपाईँहरूको त्यो कामलाई पनि हामी जीवनको यात्रामा प्रस्तुत गर्नेछौँ। मानिस भएपछि कथा नहुने त कुरै भएन, तर तपाईँको कथा चाहिँ परमेश्वरले के लेखिदिनु भएको छ त्यही कथालाई हामी बाँड्न एकदम आतुरी छौँ। तपाईँको कथा हामीलाई लेखेर पठाउनुहोस्, तपाईँको कथा भिडियो मार्फत हामीलाई जोडिन चाहनुहुन्छ भने पनि हामी तयार छौँ। र आज उसो देश विदेशमा जीवनको यात्रा कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम रहनेछ। मलाई परमेश्वरले आज एउटा वचन बाइबल पढ्दै गर्दा यहाँनिर दिनुभयो। यो चाहिँ प्रस्थान 4:12 जब तपाईँले हेर्नुहुन्छ, म तँलाई बोल्न सहायता गर्नेछु र तँलाई के के बोल्नुपर्ने हो सिकाउनेछु। अब उसो परमेश्वरले नै सिकाउनु हुनेछ, किनकि परमेश्वर शक्तिशाली परमेश्वर। जब हामी लडेको हुन्छौँ, जब हार खान्छौँ, तब तब परमेश्वरले हात थामिदिनुहुन्छ। मेरो जीवनमा पनि यही भएको। जब म लडेँ, परमेश्वरले मेरो लागि साथीहरू, स्वर्गदूतहरू जस्तो गरी खडा गरिदिनु भयो। अनि तपाईँको जीवनमा पनि यस्ता कामहरू हुन्छ। र विशेष गरी यो जीवनको यात्रालाई माया गरिदिनुहोस्, माया गरिरहनु पर्छ, माया गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गरिदिनुहोस् यदि गर्नुभएको छैन भने। र यो जीवनको कार्यक्रमलाई अगाडि बढाउनका लागि सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिनुहोस्। हामी धेरै आभारी छौँ। यो मेरो छोटो गन्थनलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हवस् त, जय मसीह।